संसदमा 90% संसद सदस्य अपराधमा कुनै न कुनै रूपमा सामेल छन्।
90% सांसद कुनै न कुनै अपराधमा सामेल छन्।
सांसद अपराधमा सामेल छन्, अपराधमा सामेल छन्।
बालेनको चाहिँ के हो त?
अब यो चाहिँ के हो भने यिनी भालेपोथी के हो छुट्टिया छैन अहिले पनि।
ती पनि
गर्दैछन् उनले राम्रै गरेको देखिन्छ है। काठमाडौँका स्थानीय नेवार कम्युनिटीको घर माडवारीसँग मिलेर यो मान्छे भत्काउँछ भने यसको नियत के हो?
अब सदनभित्र बाहिर अहिले उपसभामुखको कुरा पनि उठिराखेको छ।
इन्दिरा राणाजी चाहिँ चोखो मान्छे गएर बस्न पाउँछ त? व्यवस्था बुझाउँ भने त दुईवटा कुरा।
स्वर्णिम देशै बुझाउँ भन्छन् अरे, मुकुलले भनिसके, महासचिवले भनेको
ल ठिक छ, महामन्त्रीलाई महासचिवलाई उनले गजाडी भने म दया लाग्यो अरे, दया लागेर उहाँले दयाका काम गरिदिएको अरे। अनि हिजो बच्चा बेच्ने पनि त उहाँलाई अभियोग थियो नि त, त्यसको प्रश्न के हो? यी त एनजिओवाला मान्छे हुन्। अब जहाँसम्म यो न्यु रोडको झगडा छ, यो चाहिँ सङ्घीयताको विकृत रूप हो। एउटा पिच गर्छु भन्छ, एउटा उखेल्छु भन्छ, अरू बाटो बनाउने ठाउँमा कसैको यिनीहरूको झगडा छैन, न्यु रोडमै झगडा छ। प्रचण्डका झोले अहिले दुःख मनाउ गरेर भट्टीमा रक्सी खाँदै होला नि दिउँसै, केपीका झोले अब हाम्रा दिन आए अब खानुपर्छ, भुटानी र गिरिबन्धु मिलेर अब देश सिद्ध्याइदिन्छन्। 5 वर्ष जो जोसँग मिलेर लुटेर खाए पनि हुन्छ है।
बालकृष्णजीहरू लगायतका अधिवक्ताहरू प्रतिपक्षी आवाजहरू। बालकृष्ण न्यौपाने हुनुहुन्छ, स्वागत छ।
नमस्कार, धन्यवाद।
केपी ओलीले विश्वासको मत प्राप्त गर्नुभयो। केपी ओलीको विश्वासको मत प्राप्तिको वैधानिकता के हो, संविधानको व्याख्या के हो बताउनुहोस् त, किनभने अहिले त संवैधानिक प्रश्न पनि छ उहाँले लिएको विश्वासको मतमा।
अब विश्वासको मत पाउनुभयो त्यही हो।
यसमा संविधानको,
अब प्रधानमन्त्री बनेर देशलाई लुट्ने उहाँलाई लाइसेन्स प्राप्त हो। जतिखेरसम्म के अरे यो फेरि विश्वास फिर्ता लिँदैनन्, विश्वास फिर्ता लिएर फेरि विश्वास लिनुपर्छ, त्यतिखेरसम्म उहाँलाई वैधानिक रूपमा राष्ट्र लुट्ने, देश र जनतालाई दोहन गर्ने र देश र जनताको अहित गर्ने लाइसेन्स प्राप्त भयो।
तर यो असंवैधानिक हो भनेर अदालतमा मुद्दा छ नि त।
मुद्दा त हुँदै गर्छ। अब जतिखेरसम्म अदालतले असंवैधानिक भनेर ठहर गर्दैन त्यतिखेरसम्म त वैधानिक भयो। अब यो संविधान त त्यस्तै खालको छ र खालि 3-4वटा दलको बिचमा सत्ताको साझेदारी गर्ने, पालै पालो ऊ सत्तामा बस्ने, ऊ सत्तामा बस्ने, ऊ सत्तामा बस्ने र संविधान त यो देशमा कार्यान्वयनमै छैन। बुँदाबाट चाहिँ तपाईँको राज्य चलेको छ, जो 12 बुँदेदेखि 63 सालदेखि यता हरेक समय बुँदाबाट राज्य चलो। तर अब यसले ठुलो नेपाली जनतालाई ठुलो खुसियालीको कुरो केही पनि छैन। र एउटा कस्तो भयो भने एउटा भोको अगाएको गयो, भोको आयो, अब त्यो भोकाले टन्न खान्छ। र अहिलेको सरकारको सिस्टम चाहिँ मुङ्लिनको भात खाने पसल छ नि, होटेल, त्यो होटेल जस्तो एउटा आएर बिहान टेबलमा बस्छ खान्छ, अगाउँछ डकार छ, अनि त्यो उठेर जान्छ, फेरि अर्को आउँछ, फेरि त्यसरी नै खान्छ, त्यसरी नै डकार छ, फेरि उठेर जान्छ, अर्को भोको आउँछ, पालै पालो त्यो टेबल खाली पनि हुँदैन। जम्मैले भोका आएर बसेका छन्, अगाएर निस्केका छन्। त्यो बाहेक देश र जनताका लागि केही पनि सरोकार छैन यो कुरो।
यसमा 2 र 3 को बहस किन गरेको त?
अब एक एकवटा विवाद राखिदिइराख्नुपर्छ। अब यो त संविधानै यस्तै छ। अब सामान्यतया संविधान हेर्दा तपाईँको बहुमतवाला पहिलो, बहुमतपछि दुई दल अथवा दुईभन्दा बढी दल, त्यो असफल भयो भने ठुलो दल हो, अनि त्यसलाई बहु चाहिँ तपाईँ विश्वास दिएनन् भने चुनावमा जाने, र चुनावमा गएको अवस्थामा चाहिँ नयाँ नेता आउँथे, नयाँ पार्टी आउँथे, जनताले के हो भने गलत गर्नेलाई दण्डित गर्थ्यो, ठिक गर्नेलाई पुरस्कृत गर्थ्यो। अब यो चाहिँ यो संविधानमा योभन्दा अगाडिका सर्वोच्चको फैसलाले त्यो कुरो समाप्त गरिदियो। 5 वर्ष तिमीहरूले यो चुङ्गी करको ठेक्का लिएर आएका हौ, 5 वर्ष जो जोसँग मिलेर लुटेर खाए पनि हुन्छ है, विकल्प हुन्जेली चुनावमा जान मिल्दैन भनेर त सर्वोच्चले फैसला गर्यो। हिजो 47 सालको संविधानमा पनि चुनावमा जान नदिएर यो भाँडभैलो यहाँ आइपुग्यो। अब यो संविधानमा पनि हामीहरूले लोकतन्त्रको कुरो गर्ने, निर्वाचनमा जान हुँदैन भनेर नेता र पार्टी र अदालतले पनि त्यसमा हस्तक्षेप गरेपछि अनि चाहिँ यो लुटतन्त्रमा परिणत भयो। 5 वर्ष निर्बाध रूपमा लुट्ने, त्यसपछि त लुटिया पैसा जनतालाई खुवाउने, अनि फेरि जितेर आउने, फेरि जनता लुट्ने, त्यो सर्कल चाहिँ चालु छ। र अहिले केपी शर्मा ओलीले विश्वास पाए नपाए हामी नेपाली जनतालाई के को सरोकार छ र? उनका झोलेलाई सरोकार छ। प्रचण्डका झोले अहिले दुःख मनाउ गरेर भट्टीमा रक्सी खाँदै होलान् दिउँसै। केपीका झोले अब हाम्रा दिन आए, अब खानुपर्छ, के के बेच्ने हो,
ए उनीहरू त सिंहदरबारमा पुरै तस्करै तस्करको घेराबन्दी सुरु भइसक्यो।
अब सुरु भइसक्यो। त्यसैका लागि त आएको यो व्यवस्था। अब भएको बोक्रैसँग खाइदिन्छन्।
हिजो
अगाकाले केरा भेट्यो भने बोक्रा चाहिँ तपाईँको चाहिँ छिलेर खान्छ।
प्रचण्ड हुँदा पनि त्यही थियो।
त्यही हो, तिनी एक खालका झोलेले खान्थे, अहिले अर्को खालका झोले। अब बिहान अब खाने दिन आयो भनेर बिहानैदेखि भट्टीमा बसेर रक्सी खाएका छन् यिनीहरूले। एउटा दुःख मनाउ गरेर रक्सी खान्छ, एउटा खुसियाली गरेर रक्सी खान्छ। यो देशको सरकारको सरोकार भनेको 1000 मान्छेलाई हो। 500 मान्छे नाफामा हुन्छन्, 500 मान्छे नोक्सानमा हुन्छन्, 500 मान्छे खुसी हुन्छन्, 500 मान्छे दुःख मनाउ गर्छन्। त्यो बाहेक अरू तमाम नेपाली जनतालाई यो सरकार परिवर्तनसँग कुनै सरोकार छैन। एउटा सरोकार चासो चाहिँ के छ भने हरेकले पालै पालो यो देशको अहित गर्दै जाने, भ्रष्टाचार गर्दै जाने, देशका टोटल सम्पत्ति समाप्त गर्दै जाने र यही क्रमले हुने हो भने त अब केही पनि नेपालमा बाँकी बाँकी त केही पनि रहँदैन,
अब प्रतिपक्षलाई छाया सरकार भनिन्छ। प्रतिपक्षमा बस्न रहर गरेका दलहरू जो देखिए, राप्रपा, रासपा, माओवादी केन्द्र आदि जो प्रतिपक्षमा बस्ने र विश्वासको मत नदिने भनेका छन्, उनीहरूले चाहिँ जनताको आवाज देलान् अब?
दिँदैनन्। उनीहरूको पनि दलाली हो। यो जनताको त कुरै छैन। जनताको आवाज हिजो पनि प्रतिपक्षी दल थियो नि त। जनताको आवाज आयो त, लुटेरै खाएँ मैले, मिलेरै खाएँ।
प्रतिपक्षबाट
सुन तस्करीको कुरा तपाईँलाई थाहा छँदैछ, गिरिबन्धुका कुरा तपाईँलाई थाहा छँदैछ, वाइट बडीका कुरा तपाईँलाई थाहा छँदैछ, अनि त्यहाँबाट भुटानी शरणार्थीका कुरा थाहा छँदैछ। र अहिलेको सरकार त यो कस्तो सरकार भयो भने अपराधबाट बच्नका लागि अपराधी अपराधी मिलेर एउटा चाहिँ ठुलो डाका दल बनाए। अनि ती डाका दलले गिरिबन्धु छन् यहाँ भुटानी बन्धु छन्, यहाँ चाहिँ बाल मन्दिर बन्धु छन्। ती बाल मन्दिर बन्धु र तपाईँको भुटानी र गिरिबन्धु मिलेर अब देश सिद्ध्याइदिन्छन्। अब नेपाली जनता यस्तैलाई पत्याएर भोट हाल्छन्। त्यसैले यो केही हुनेवाला छैन जबसम्म यो संविधान रहन्छ।
अब ठ्याक्कै यही बेला संविधान संशोधनका कुरा पनि छन्। जबसम्म संविधान रहन्छ यस्तो भइरहन्छ, संविधानमा समस्या छ भन्नुभयो तपाईँले। संविधान संशोधन गर्ने सम्झौता छ भनिएको छ। अँध्यारा कोठामा, साउका अँध्यारा कोठामा संविधान संशोधन गर्ने 7 बुँदे भएको छ भन्ने बाहिर आएको छ। त्यसले त्यो अँध्यारो कोठामा गरिएको एउटा सम्झौताले आज वैधानिकता पनि पायो। त्यो एउटा पाटो छँदैछ, तर अब सुधार्छौँ भन्ने छ नि त। संविधान समस्या भयो, बालकृष्णजीहरू लगायतका अधिवक्ताहरू, प्रतिपक्षी आवाजहरू, स्वरहरूले यो कुरा उठाए, वास्तवमा यो सत्य हो, अब यो संशोधन गर्नुपर्छ भनेरै त संशोधन गर्छौँ भने होला। त्यो संशोधनबारे चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो चाहिँ के छ भने यी देश र जनताको पक्षमा संशोधन गर्दैनन्। यो कसले संशोधन गर्छ भने जसले जुत्ता लाएको छ त्यो जुत्ता लाउँदा कहाँ कहाँ दुखो, कहाँ कहाँ यो देश लुट्नलाई अप्ठ्यारो भयो, कहाँ कहाँ यसको बाधक भयो, ती बाधक भएका कुराहरू यिनीहरूले संशोधन गर्छन् र जनतालाई झुक्क्याउन संशोधन गर्छन्।
देश कसरी जोगाउने, देश कसरी जोगाउने भन्नेतिर संशोधन होइन यो।
अब बनाउँदा होइन, देश कसरी सिद्ध्याउने, भ्रष्टाचार कसरी गर्ने, कसरी भोलि भ्रष्टाचार गरेका कुरालाई अर्को सरकार अर्को व्यवस्था आएर हामीहरूलाई कारवाही गर्न नसक्ने बनाउने। र अहिले उहाँहरूले मूल रूपमा संशोधन गर्ने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केन्द्रको मन्त्री परिषद, प्रदेशको मन्त्री परिषद, नगरपालिकाको मन्त्री परिषद र गाउँको मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय हो। यसले गरेको निर्णय उप अख्तियारले छानबिन गर्न पाउँदैन भन्ने लाइनले यिनीहरूले संशोधन गर्छन्। र केही चाहिँ समानुपातिक संसदहरूलाई जनताको ठुलो चाहिँ त विरोध भएको कारणले अप्पर हाउसमा लान्छन्। त्यसलाई के फरक पर्यो र अप्पर हाउसमा ल्याउनु, लोवर हाउसमा ल्याउनु, त्यसले खासै फरक पार्दैन। र राम्रो संविधान बनेको भए के के नराम्रा चिज थिए त्यो नराम्रा चिज हटाएर राम्रो बनाउन त भन्ने एउटा संशोधनको सिद्धान्त हो। चाहिँ कदेखि ज्ञसम्म कुनै पनि ठिक छैन।
अब सदनभित्र बाहिर अहिले उपसभामुखको कुरा पनि उठिराखेको छ।
यो पनि गम्भीर किसिमको एउटा राष्ट्रिय छविमाथिको प्रश्न हो भनेर भनिएको छ र महाअभियोगसम्मका चर्चाहरू पनि चलेका छन्। के भन्नुहुन्छ
अब यो चाहिँ कस्तो छ भने जसो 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 बाजे होइन होइन, यो जसो जसो बाजे त्यसै त्यसै सुहा हो।
यो रविमाथिको रिस इन्दिरामाथि पोखियो भन्ने पनि छन् कतिपय मान्छेहरू।
यो बाजे मुख्य यो व्यवस्था ल्याउने 17,000का टाउकोमा बोकेका छन्। बाल सेनाको कुरो छ उनको टाउकोमा। उनकै जनसरकार प्रमुखले क्यान्टोनमेन्टमा 34 अरब भनिदियो, एनसेलमा 72 अरब खानुभयो, अनि बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर उहाँले भन्नुभयो। उहाँ एक नम्बर नेता। दुई नम्बर अहिले सत्तारूढ दलको नेता प्रधानमन्त्रीको उहाँको टाउकोमा के छ? गिरिबन्धु छ। उहाँको टाउकोमा महाकाली बेचेको छ 1 खरब 21 अरब वार्षिक पैसा आउँछ, दुःखका दिन गए। अनि उहाँका टाउकामा बञ्चराले हिर्काएर एउटा बाहुनलाई, झापाका निर्दोष मान्छेलाई मारेको अभियोग छ। त्यसपछि चाहिँ अर्को अब सभामुख छ, सभामुख महाकाली बेच्ने छँदैछ। अनि उहाँ पनि त टाउको काट्ने त खुट्टो सुट्टो केही समाइदिनु भयो होला उहाँले पनि, उहाँ पनि झापाकै मान्छे हो। अनि महासचिव हुनुहुन्छ, दुईवटा नागरिकता, दुईवटा पासपोर्ट, दुईवटा जन्ममिति बोकेको। अनि त्यो जम्मै व्यवस्थामा तपाईँको चाहिँ यो इन्दिरा राणाजी चाहिँ चोखो मान्छे गएर बस्न पाउँछ त? लङ्गडा देशमा तपाईँ पुग्नुभयो भने के गर्नुपर्छ भने तपाईँले पनि खुट्टो खोच्याउनुपर्छ, नभए ती लङ्गडाले के गरिदिन्छन् भने खुट्टो भाँचिदिन्छन्। अब इन्दिरा राणाले पनि के गर्नु पर्यो भने यो अपराधीका देशमा त त्यति त कमसेकम एउटा योग्यता पुग्यो नि उहाँलाई। कमसेकम जुन चाहिँ तपाईँको काङ्ग्रेसको चाहिँ आर्जु राणा जस्तो एकदम ठुलो सङ्ख्यामा अमेरिका पठाउन उहाँले सौभाग्य पाउनु भएन, 4-5 जना त पठाउन कोसिस गर्नुभयो। नियत के रहेछ त भन्दाखेरि उही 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 तपाईँको गिरिबन्धु चाहिँ भुटानी जस्तै हो उहाँको पनि खेल। अनि अमेरिकनले पत्या छ त यी जम्मै अपराधी हुन् है। त्यसैले नेपाली जनता अपराधमा सामेल नभएका मान्छेलाई भोट हाल्दैनन्। अनि उहाँको महान नेता चाहिँ रवि लामिछाने कति चाहिँ अरबको चाहिँ सहकारीको चाहिँ तपाईँको अभियोग लागेको छ। अनि उहाँका झुटका खेती तपाईँलाई दुनियाँलाई थाहा छँदैछ। अनि उनकोले नियुक्ति गरेको सभामुख चोखो हुन्छ त? तपाईँले कोदो रोपेर धान फल्छ? जम्मै त कोदै कोदो छन्।
अनि एकपछि अर्को गम्भीर गम्भीर घटनामा जोडिएका पात्रको रूपमा देखा परे अहिले रासोपामा।
बुझे हो यो व्यवस्था बुझाउँ भने त दुईवटा कुरा।
यो के भइराखेको छ? स्वर्णिम देशै बुझाउँ भन्छन् अरे, मुकुलले भनिसके, महासचिवले भनेको
ल ठिक छ, महामन्त्रीलाई महासचिवलाई उनले गजाडी भने, तर त्यो अमेरिकामा गरेको उनको आफ्नै बोलीको भाषामा उनी के भन्छन्, भारतको इच्छा पुरा गरिदिनुपर्छ। त्यो त उनले आफैले बोले नि, गाँजा खाएर त बोले होइन नि। स्वर्णिम वाग्लेले अमेरिकामा के मुन्टोरू के सिद्धान्त र सिद्धान्त भन्ने छ, मुनिटरू के सिद्धान्त छ त्यहाँ, त्यो सिद्धान्त बमोजिम छिमेकीको इच्छा पुरा गरिदिनुपर्छ। अनि स्वर्णिम वाग्ले के अरे यो छ नि मुकुल ढकालले भने त्यही होइन। अनि गृहमन्त्री परराष्ट्र मन्त्रालयको स्वीकृति नदिकन एमएसी किन धाउँछ, टिमै लिएर जान्छ। अनि स्वर्णिम वाग्लेले बोलेको कुरा र यिनले यो चाहिँ मुकुल ढकालले बोलेको कुरो मिलेन, गजाडी भनेर भयो। र मैले चाहिँ यो व्यवस्था मान्ने मान्छे देशद्रोही हो, नेपाली जनताले यो संविधान मान्ने मान्छे अपराधी मात्रै हुन्छ भनेर जम्मै अपराधीलाई भोट हाल्छ। त्यही अन्तर्गत तपाईँ इन्दिरा राणा पनि परिन्, अपराध नभएको मान्छेलाई त ती जानै पाउँदैन। अहिले पनि संसदमा 90% संसद सदस्य अपराधमा कुनै न कुनै रूपमा सामेल छन्। अनि अपराधमा भएको देशमा
90% सांसद कुनै न कुनै अपराधमा सामेल छन्।
सांसद अपराधमा सामेल छन्, अपराधमा सामेल छन्। किन? काङ्ग्रेस हाइज्याकर, काङ्ग्रेसका संसद जम्मै हाइज्याकमा संलग्न भए। काङ्ग्रेसले बिर्सेला भनेर तपाईँको उ त्यहाँ लगेर के अरे सुन्दरी जलमा त्यो हाइज्याक गरेको काङ्ग्रेसको प्लेन राखिदिएको छ त्यहाँ, ए हामी त हाइज्याकर हौँ है भनेर प्रमाण त्यही छ। एमाले देखिहाल्नुभयो, टाउको काट्नेदेखि लिएर तपाईँको गिरिबन्धु खानेसम्म छ। अनि काङ्ग्रेस भइगयो तपाईँको चाहिँ हाइज्याकर, प्रमाणै छ अघि मैले भने। अहिले आएर चाहिँ तपाईँको को चोखो छ त भन्नुहोस् त? यो व्यवस्थामा चोखा मान्छेलाई त जनताले भोटै हाल्दैन। के बुझ्नुहोस् भने यो व्यवस्थामा जनताले भोट हालेर जिताउने बित्तिकै तपाईँले के अनुमान गर्नु पर्यो भने यो कुनै न कुनै दर्जाको अपराधी हो, अपराधीको प्रमाण भयो यो। किनभने संविधान त अपराधीले बनाएको, अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न बनाएको संविधान होइन यो दस्तावेज, प्रमाणित भयो नि। कुनै अपराधीलाई सजाय भयो त भएन नि भने अनि इन्दिरा राणाको के ठुलो कुरो गर्नुहुन्छ तपाईँ? यहाँ त देशै बुझाइदिने कुरो आइसक्यो। उनले त कमसेकम 4 जना मान्छेलाई अमेरिका पठाइदिएर बेरोजगार जनतालाई रोजगारै दिन खोजेका छन्। र त्यस्तो फर्मुला यी राजनीतिक जुन प्रतिनिधिमण्डल भ्रमणमा जाने र बढी यो काम खेलकुदमा हुन्छ, खेलकुदमा भाग लिने भनेर जम्मै पैसा असुल गरेर त्यो देशमा मान्छे लाउँछन् र त्यहाँ देशमा भूमिगत भएर अनि मान्छे फिर्केर आउँछन्। यही काम इन्दिरा राणाले गरिन्, रवि लामिछानेको सहमति बेगर त होइन। अब अहिले प्रश्न होइन लेनदेन भएको रहेनछ, लेनदेन भएको छैन भनेर उद्योग गर्न पाइन्छ? उहाँले दुईवटा अपराध गर्नुभयो, एउटा विदेशमा मान्छे लगेर बेच्ने काम गर्नुभयो, दोस्रो विदेशमा लान्छु भनेर पैसा ठगी खानुभयो उहाँले, फिर्ता दिएर भनेर पाइन्
अब तेस्रो सरकारी लेटर प्याड भन्ने पनि छ, अब धेरै कुरा दुरुपयोग भयो भन्ने पनि छ।
छ त सरकारी लेटर प्याडै हो। उहाँले मान्नुभयो सही उहाँको अरे, म दया लाग्यो अरे, दया लागेर उहाँले दयाका काम गरिदिएको अरे। अनि हिजो बच्चा बेच्ने पनि त उहाँलाई अभियोग थियो नि त, त्यसको प्रश्न के हो? यी त एनजिओवाला मान्छे हुन्, एनजिओवालाको धन्दा धन्दा यही हो। त्यसैले यो म चाहिँ 17,000का अगाडि, गिरिबन्धुका अगाडि, क्यान्टनमेन्टका अगाडि सानो अपराध हो यो, एकदम बच्चा अपराध, यसलाई ठुलो अपराध मान्दिनँ। तर एउटा चाहिँ प्रमाणित उहाँले चुनाव जितेको कारणले के भयो भने अपराधी चाहिँ हो प्रमाणित भयो नेपाली जनताले। अपराधीले बनाएको संविधान अन्तर्गत चुनाव लड्ने मान्छे अपराधभन्दा बाहिर हुँदैन, प्रश्न छ त्यो चाहिँ।
ठिक छ, यो तपाईँको एउटा खालको बुझाइ भयो। अब यसै खालका अभ्यासहरूमा यसै भन्ने तपाईँ जस्ता मान्छेहरू पनि त्यहाँ पुग्न प्रयत्न गरिराखेको हुनुहुन्छ, त्यसलाई के भन्ने भन्ने पनि छ फेरि प्रणाली होइन।
पत्याउने जनताले अपराधमै सामेल छैन हौ। अपराधमा भन्नु न हामीहरूले महाकाली भेट्यौँ, गिरिबन्धु खाएको छैन, एमसिसी पास गरेका छैन, 17,000 मारेको छैन, सुत्या ठाउँमा टाउको काटेको छैन, किन जनताले हामीहरूलाई भटाल्छ?
ठिक छ, तपाईँलाई मैले यहीँ रोकेर बालेनको चाहिँ के हो त?
अब यो चाहिँ के भयो भने
ती पनि अपराधी भएरै जितेका हुन् कि चुनाव?
अब जनतालाई झुक्याउन सफल भए यिनी भालेपोथी के हो छुट्टिया छैन अहिले पनि, यिनीको के हो खेल। र अहिले चाहिँ तपाईँको जे गर्दैछन् उनले राम्रै गरेको देखिन्छ है। अहिलेसम्म बालेनले भ्रष्टाचार गरेको भन्ने मैले सुनेको छैन। एउटा चाहिँ मैले जानकारी भएको मैले गरेको मुद्दामा कुनै एउटा जग्गामा कालीमाटीको जग्गा, अब किन गरे, पैसा खाएर गरे अथवा झुकिएर गरे थाहा छैन। एकजना जग्गा धनी र मोहीको विवाद थियो, त्यहाँ मोहीको घर थियो, मोहीको 2013 सालदेखिको घर, मोहीको घर। अनि त्यो मैले अब जग्गा बाँडफाँड गरी पाऊँ भनेर भूमि सुधारमा कारवाही गरौँ। भूमि सुधार अधिकारी हेर्न जानुभयो, हेर्न जाँदाखेरि त्यहाँ जाँदा त मोहीको जग्गामा घर त पत्ताल भइसकेछ, भत्किसकेछ। अब यो जग्गा घर भत्किएको कारणले मोही यसको हुँदैन, बाँडफाँड हुँदैन भनेर फैसला गर्नुभयो। उच्च अदालतमा त्यसो भएर मुद्दा गयो। उच्च अदालतले होइन यो त नक्सैमा घर छ, यो घर नभएको भनेर मिल्दैन, यो त राजीनामामा घर भएको जग्गा हो, तैँले यो मोही बाँडफाँड नगरे मिलेन, बाँडफाँड गर भनेर पठाइदिनु भयो। त्यसपछि ती जग्गा धनी चाहिँ बालेनकामा उजुर गर्न गएछन्। अनि एउटा कृत्रिम मान्छेको उजुरी के खडा गरेछन् भने यिनले त नक्सा पास बेगर घर बनाए भनेर एउटा नक्कली मान्छेले उजुर हालो। त्यो जग्गा धनीले हो मैले ग्यारेज थियो के थियो यो पुरानो थियो, मैले नक्सा पास गरेको छैन भनेर साबिती भए। साबिती भएपछि बालनजीले के फैसला गर्नुभएछ भने यसरी यो नक्सा पास नगरी बनाएको साबिती भएको हुनाले घर भत्काइदिने, 90 दिनभित्र नियमित गर्न आउँछौ भने नियमित गरिदिने भने ऊ म नियमित गर्दिनँ भनेर एउटा मान्छे मोही बसोबास गरेर बसेका घरमा डोजर लिएर घर भत्काउन पुग्यो। हतार हतार गरेर त्यो मान्छेले उच्च अदालतमा मुद्दा हालेर यो घर नभत्काउनु भनेर आदेश गर्यो। ती मान्छे हुन् माडवारी जग्गा धनी चाहिँ त्यो घर भत्काइदिन पाए उनको चाहिँ तपाईँको मैया नियत त्यो मान्छेलाई दिनु पर्दैन भन्ने नियत त्यो चाहिँ बालेनले कसरी गरे म अध्ययन गर्दैछु, म अनुसन्धान गर्दैछु। जग्गा धनी माडवारी, एउटा मान्छेको बनाएको घर, राजीनामा पारित गरेको घर छ, त्यो पारित गरेको घर बालेनले किन भत्काउने फैसला गर्यो र त्यो भत्काउनका लागि डोजर किन पठायो? त्यहाँ माडवारी र बालेनको बिचमा साँठगाँठ छ, रेकर्डबाट देखिन्छ, अर्को मान्छे बसोबास गरिराखेको छ, घर हो 2013 सालको
त्यो त डकुमेन्टले पनि अवैध काम हो भन्ने त देखायो नि।
देखा, 13 सालदेखिको घर फेरि पारित दिखत छ।
त्यो घर चाहिँ अहिले नक्सा पास नगरी बनाएको हुनाले भत्काइदिने भनेर बाले।
13 सालमा कहाँबाट नक्सा पास हुन्छ?
त्यतिखेर थिएन, नक्सा पासको सिस्टमै थिएन। 21 सालको नक्सामा घर छ, अदालतले पुनरावेदन उच्च अदालतले फैसलामा यो घर छ भनेर फैसला गरो, अनि बालेनले घर भत्काउने फैसला गरे त्यो माडवारीको पक्षमा लागेर। त्यसपछि चाहिँ मलाई शङ्का लाग्यो, यो बालेन भनेको उद्देश्य के हो यो मान्छेको? काठमाडौँका स्थानीय नेवार कम्युनिटीको घर माडवारीसँग मेलेर यो मान्छे भत्काउँछ भने यसको नियत के हो? त्यो बाहेक चाहिँ अरू मैले बालेनको गलत काम गरे, पैसा खाए मैले सुनेको छैन। अब जहाँसम्म यो न्यु रोडको झगडा छ, यो चाहिँ सङ्घीयताको विकृत रूप हो। हेर्नुहोस् है, सङ्घीयताको। अब त्यहाँ चाहिँ एमालेका झोले पनि छन्, अनि केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। अब राज्य जम्मै चाहिँ तपाईँको खोलामा बगाएका चाहिँ मानिसलाई खोज्न र बस खोज्न छोडेर लडाइँ गरेर बसेका छन् न्यु रोडमा। कुनै दिनमा त्यहाँ दङ्गा पनि फैलिन सक्छ। केपी शर्मा ओलीको चाहिँ यो मेरो दुहुनो गाई हो काठमाडौँ। हिजो एकजना के साक्यले दुहुनो गाई 5 वर्ष दुध खाए, अब कहाँ आएर यो चाहिँ बालेनले यो सिद्धान्तविहीन, हामी त मान्छे मार्ने, टाउको काट्ने, महाकाली बेच्ने हाम्रो त सिद्धान्त छ, यी सिद्धान्तविहीन किन आए भनेर अहिले न्यु रोडमा लडाइँ चलेको छ। यसले चाहिँ यो संविधान, यो व्यवस्था र सङ्घीयताको विकृत रूप है भन्ने पिक्चर चाहिँ तपाईँ अहिले न्यु रोडमा गएर देख्न सक्नुहुन्छ। अब यसले चाहिँ के प्रमाणित हुन्छ भने यो संविधान काम लाग्दैन है। एउटा राज्यले खडा गरेको एउटा निकाय र अर्को निकायको आपस आपसका बिचमा लडाइँ गरेर बसेका छन्। एउटा पिच गर्छु भन्छ, एउटा उखेल्छु भन्छ, अरू बाटो बनाउने ठाउँमा कसैको यिनीहरूको झगडा छैन, न्यु रोडमै झगडा छ। त्यसैले यो चाहिँ अब कसरी जनताले लिन्छन्? केपीले पनि अहिले सरकारमा गएको कारणले उनका झोले उठाएका छन्, वडा अध्यक्ष कडै झोले रहेछन्, उसलाई पनि हाकिमले निर्देशन दिएपछि त पालना गर्नु पर्यो। अब बालेन पनि आफ्नो ठाउँमा छन्, अब कसरी समाधान गर्छन् थाहा छैन। त्यसले चाहिँ यो व्यवस्थाप्रति नेपाली जनताको धारणा अरू खराब बनायो, यो काम लाग्ने रहेनछ है यो भन्ने कुरो चाहिँ बालेनको घटनाले प्रमाणित हुन्छ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यी सबै व्यतिथिहरू विकृतिहरू जे छन् यी चाहिँ प्रणाली र अहिलेको संविधानले गरेका संविधानको असफलता, संविधानमा भएका कमजोरीहरूका कारण यी भएका छन् भन्ने पनि छ। कतिले चाहिँ होइन संविधान प्रणाली ठिक हो, मान्छेको चरित्र, पात्रको चरित्र र प्रवृत्ति नियत बेठिक भएपछि यस्तो भयो, नेतृत्व समस्या हो भन्ने पनि छन्। यस्ता धेरै खालका कुरामा तपाईँले प्रणाली नै मुख्य रूपमा फेरबदल गर्नुपर्छ भन्ने तपाईँको लामो समयदेखि विचार आइराखेको छ। म यतातिर धेरै बहस गर्न गइनँ। अब अहिले पछिल्लो समय उथलपुथलका नायक, राजा, राजसंस्था, हिन्दू धर्मका ठेकेदार र जान्नेलाई छान्नेका सिद्धान्तका प्रवर्तक यी प्रतिपक्षका विश्वासको मत नदिने दलहरूमा देखा परे। उथलपुथलका नायक प्रचण्ड, राजसंस्थाका ठेकेदार राजेन्द्र लिङ्गदेन, जान्नेलाई छान्नेका विज्ञ रवि लामिछाने,
रवि लामिछाने हो।
यी प्रतिपक्षी भएर आए। अब प्रतिपक्षीहरूको भूमिका कस्तो हुने देख्नुहुन्छ? अबको राजनीतिक परिस्थिति कता जानेछ? ओली र शेरबहादुरको गठबन्धनले कहिलेसम्म धान्छ? यसमा तपाईँको के राय?
अब यो चाहिँ ओली र शेरबहादुरको गठबन्धन 4 महिनासम्म टिक्ला। यहाँ विदेशीहरूको कडासँग खेल चलिरहेको छ। यहाँ तिनटै देशका टोली यहाँ छन् अरे। अमेरिकन टोली पनि छ, भारतीय टोली पनि छ, चाइनिज टोली पनि छ। भारतीय त एउटा पूर्व राजदूतले भनेछन् दरबार हत्याकाण्ड चाहिँ सिआइएले गरायो भनेर उनले पब्लिकली बोलेछन्। अब उनलाई राजा चाहिएको रहेछ। अब जहाँसम्म अब प्रचण्डको कुरो गर्नुभयो, पश्चिमा शक्ति चाहिँ एउटा नेपालमा आन्दोलन गराएर यो व्यवस्था फ्याँकेर अलिकति कडा खालको केही शासन व्यवस्था ल्याउनुपर्छ। आफ्ना हनुमानहरू रवि लामिछाने जस्ता, त्यसपछि प्रचण्ड जस्ता, बाबुराम जस्ता मान्छेलाई ल्याउनुपर्छ भन्ने केही तयारी हुँदैछ भन्ने म सुन्दैछु। अब पुष्पकमल दाहालले सजिलोसँग त्यसै बसेर खान देलान् जस्तो मलाई लाग्दैन। यो धन्धुकारी हो, उसैले आफैले भनिसक्यो म जीवित हुन्जेली मैले उथल पुथल गर्छु, पैसा टन्न छ, नेपाली जनताले पैसा दिएपछि उथल पुथल गर्न, जुलुस नारा लाउन छँदैछन्। अब मुखमा पट्टी बाँध्ने पनि रोजगार छैनन्। ती एकजना महिला थिइन् कता घ्वाङ घ्वाङ गर्दै रुने, तिनी पनि छन्। अब आयो राजेन्द्र लिङ्गदेलको प्रश्न। यी राजा ल्याउने होइनन्, राजा बेच्ने पार्टी हो नि। अब हिजो प्रचण्डको सरकारमा गए, 2 महिना पछाडि फेरि निकालिदियो, किन निकालिदियो? र अहिले पनि केपी शर्मा ओलीले यिनलाई सरकारमा राखिदिएको भए दुईटा मन्त्री दिए पनि तयार हुनुहुन्छ भनेर धेरै मान्छेले दोहोरा सुरुवाल त्यहाँ सिलाइसकेका थिए भन्ने मैले सुने। तर केपी शर्मा ओलीले सरकारमा राखिदिएन। नराखिदिएपछि स्वाभाविक रूपले प्रचण्डतिर गए। अब प्रचण्डतिर गइसकेपछि अब यिनको सिद्धान्तको पनि कुरो सिद्धियो। अब यिनी नि कट्टर गणतन्त्रवादी र कट्टर राजावादी, अनि कट्टर कट्टर तपाईँको धर्मनिरपेक्षवादी र हिन्दू धर्मवादी एउटै टाट्टामा कसले ल्याएर घाँस खुवाइदियो? यी त के भयो भने सिद्धान्तविहीन जत्था, जहाँ मन्त्री खान पाइन्छ त्यहीँ जाने, कहिले चाहिँ प्रचण्डको विरोधमा भोट हाल्ने, कहिले प्रचण्डको समर्थनमा भोट हाल्ने, कहिले केपीको सरकारमा जाने, कहिले समर्थनमा भोट हाल्ने, कहिले विरोधमा भोट हाल्ने। यो पार्टीको कुनै पनि औचित्य छैन। नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने जुन पार्टी छ त्यो पार्टीको कुनै गणना पनि हुँदैन, समाजमा गणनाको रूपमा काम लिएका पनि छैनन्। त्यसैले तर एउटा चाहिँ के छ भने उथल पुथलका लागि केही सहायक हुन सक्छन् है यिनीहरू। अब के का लागि हुन्छन् हेरौँ न त केही समय पछाडि, प्रतीक्षा त गर्नै पर्यो।
केही समयसम्म हेरौँ।
अहिले त गर्वैमा छ।
तर अब यी जो प्रतिपक्षी भनेर अहिले बसे यो पनि सजिला मान्छे चाहिँ होइनन्
यी सजिला मान्छे नि जम्मै अपराधमा सामेल छन् नि, अपराधमै सामेल।
भन्ने तपाईँको एउटा भनेपछि उही द्वन्द्व र अशान्तिकै सङ्केत तपाईँले गर्नुभयो।
रवि लामिछाने यहाँ कुरा देखिहाल्यो। एक त एकचोटि द्वन्द्व र अशान्ति चाहिँ हुनै हुन्छ, त्यो प्रचण्डले गर्छ, सजिलोसँग खान दिँदैन। यो आफै भनेको छ म उथल पुथल गराएरै राख्छु। अब कस्तो खालको उथल पुथल हो, यसको देशी को को लाग्छन्, विदेशी को को लाग्छन्, त्यसको गन्तव्य कहाँ हो, यो व्यवस्थासम्म फ्याँक्ने गन्तव्य हो भन्दै त तिनलाई धन्यवाद। तर लगेर के हो भने सिक्किम र अफगानिस्तान जस्तो बनाउने गन्तव्य हो भनेदेखि त त्यसले नेपाललाई, हामी नेपालीलाई फाइदा गर्दैन। त्यसैले केही समय यो जुन यी तिनवटा तत्त्व छन् नि, यी तिनवटा तत्त्वको मिलन बिन्दुलाई केही समय हेर्नै पर्छ यिनीहरूको आफ्नो काम कारोबारबाट।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।